यो प्रब्लम 2, यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको नि छ यो पनि। र यो न्युमेरिकल 2068 टियुआईको माघ महिनामा सोधेको क्वेसन हो। के छ भने steam enters an adiabatic turbine, टर्बाइनमा steam enter भइरहेछ जहाँको प्रेसर दिएको छ, इनलेटको प्रेसर 5 मेगा पास्कल र टेम्परेचर 500 छ स्टिमको इनलेटको, with the velocity of 50 meter per second। Velocity पनि दिएको छ भने तिनवटा कुरा, प्रेसर, टेम्परेचर, भेलोसिटी इनलेट स्टिमको। एन्ड एक्जिट्स एट, एक्जिटको 50 किलो पास्कल प्रेसरमा स्टिम एक्जिट भइरहेछ, टेम्परेचर छ 100 डिग्री सेल्सियस र भेलोसिटी 150 मिटर पर सेकेन्ड। अनि के भनिरहेछ भने if power output of turbine is 5 megawatt, power developed by turbine is 5 megawatt, determine the mass flow rate of steam flowing through the turbine। टर्बाइनमा कति मास फ्लो रेट छ स्टिमको त्यो निकाल्नु भन्ने रहेछ मास फ्लो रेट। अर्को आइसेन्ट्रोपिक एफिसियन्सी अफ टर्बाइन दुईटा निकाल्नु छ। पनि फर्स्ट हामी के गर्यौँ भने कुनै पनि क्वेसनमा गिभेन कुरा लेखिहाल्यौँ। इनलेटको कन्डिसन छ भने इनलेटको कन्डिसनमा के छ भने P1 is 5 megapascal, that is 5000 kilopascal, and temperature is 500 degree Celsius given छ, and velocity C1 is 50 meter per second, यो गिभन छ। अनि त्यस पछाडि के छ भने एक्जिटको पनि छ 50 किलो पास्कल प्रेसर छ, टेम्परेचर छ 100 डिग्री सेल्सियस र velocity is 150 meter per second। अनि अर्को लास्टमा के दिएको छ भने पावर आउटपुट र टर्बाइन भने work done per second, power output 50 megawatt छ, यसलाई किलोवाटमा हामीले कन्भर्ट गर्न सक्छौँ। 50 मेगावाट यसको छ, यसलाई 50 होइन 5 मेगावाट छ यो, र यो 5लाई हामीले गऱ्यो भने 5000 हुन्छ। सरी यहाँ 50 लेख्न गएँ, this is the 5 megawatt। Power output कति दिएको छ क्वेसनमा नै छ, 5 मेगावाट छ अनि 5 मेगावाट छ। यो 5 मेगावाटलाई हामीले के गर्यो भने किलोवाटमा गरिदियो भने 5000 किलोवाट भने हामीले के छ भने फर्स्ट हामीले मास फ्लो रेट निकाल्यौँ र मास फ्लो रेट निकाल्नको लागि हामीले सबभन्दा पहिला इनलेट कन्डिसनमा जाउँ। इनलेटको प्रेसर दिएको छ, यहाँ रेजर पोइन्टर लिइदिउँ। इनलेटमा के छ भने यो P1 दिएको छ 5 megapascal, that is 5000 kilopascal र टेम्परेचर दिएको छ 500। भने यो कन्डिसनमा स्टिमको यो बेला चाहिँ इनलेटमा स्टिमको कन्डिसन के त? हुन त त्यतिकै छ 5000 किलो पास्कल 500 डिग्री छ भने सुपर हिट त हुनैपर्छ, तर पनि हामीले के गर्नुपर्छ, यो कन्डिसन पत्ता लगाउनु पर्ने हुन्छ कि यतिखेर इनलेटमा स्टिमको कन्डिसन के त, र कन्डिसन पत्ता लगाउनुको लागि हामीले थाहा छ प्रेसर दिएको छ भने प्रेसर टेबलमा जाने हो, 5000 किलो पास्कलमा प्रेसर टेबलमा जाने, सेचुरेसन टेम्परेचर पत्ता लगाइहाल्ने। यदि यो टेम्परेचर सेचुरेसन टेम्परेचरभन्दा बढी छ भने स्टिम सुपर हिटेड हुन्छ। र त्यसको लागि हामी के हुन्छ 5000 किलो पास्कलमा जाँदाखेरि हेरौँ त, 5000 किलो पास्कल प्रेसरमा जाउँ, स्टिम टेबल हेरौँ, 5000 किलो पास्कल यहाँबाट हेरौँ 5000 किलो पास्कल छ यो हो, र यो 263.98 छ भने यो के भइहाल्यो भने योभन्दा बढी त त्यो 500 डिग्री सेल्सियस छ भने सुपर हिटेड स्टिम भइहाल्यो। कन्डिसन के भइहाल्यो भने सुपर हिटेड स्टिम भइहाल्यो। भने यहाँबाट हेर्दाखेरि हेर्नु त 263.98 which is less than 500, therefore steam at inlet is super heated steam। र सुपर हिटेड स्टिम छ भने हामीले अब त सेचुरेसन टेबल हेर्नु भएन, सुपर हिटेड स्टिम टेबल नै हेर्नुपर्छ। त्यो भएर 500 किलो पास्कल र 500 डिग्री सेल्सियसमा गएर हामीले के गर्नुपर्ने भने स्टिमको चाहिँ प्रोपर्टीको भ्यालु लिनुपर्ने। र त्यसको लागि हामीले मास फ्लो रेट निकाल्नु छ र आइसेन्ट्रोपिक एफिसियन्सी पनि पत्ता लगाउनु छ। र दुइटै कुरा पत्ता लगाउनु भएकोले हामीले त्यहाँको प्रोपर्टी इन्ट्रोपी लिन्छौँ र इन्थाल्पीको भ्यालु पनि लिन्छौँ। र हेरौँ त स्टिम टेबल 5।
र 500 डिग्री सेल्सियसमा। हेरौँ स्टिम टेबल 5000 किलो पास्कल र 500 डिग्री सेल्सियसमा भने 5000 किलो पास्कलको सुपर हिटेड स्टिममा जाउँ, 5000 आयो र 500 पनि छ टेम्परेचर भने 500 टेम्परेचर यहाँ छ भने यसको करस्पोन्डिङ चाहिँ इन्थाल्पीको भ्यालु यो हो र इन्ट्रोपीको भ्यालु यो हो। हामी दुईवटा नोट गरिहाल्छौँ यहाँबाट। भने यहाँबाट हामी के गर्छौँ भने इन्थाल्पीको भ्यालु र इन्ट्रोपीको भ्यालु नोट गर्छौँ। भने H1 कति भइहाल्यो भने यहाँबाट ल्याउँ, H1 भने इन्थाल्पीको भ्यालु सुपर हिटेडको लागि यो भइहाल्यो र S1 भनेको सुपर हिटेडको लागि भ्यालु त्यो टेबलबाट लिएको भ्यालु यो हुन्छ। भने हामीले के गर्यो भने इनलेट कन्डिसनको लागि यहाँबाट यो कन्डिसन पत्ता लगाएर त्यस पछाडि हामी के गर्यो भने प्रपर्टीको भ्यालु नोट गर्यौँ। अब एक्जिटको लागि एक्जिटको कन्डिसन के हुन्छ, जब के हुन्छ भने 50 किलो पास्कलमा गएको छ टर्बाइनबाट एक्जिट हुँदाखेरि 50 किलो पास्कल गएको छ भने त्यतिखेर कन्डिसन के, वेट भेपर हो कि सुपर हिटेड भेपर हो कि सेचुरेटेड भेपर हो, कन्डिसन के त? त्यसको लागि फेरि हामी के गर्छौँ भने त्यसको लागि प्रेसर टेबल नै हेर्छौँ। 50 किलो पास्कल, 50 किलो पास्कलमा गएर प्रेसर टेबल हेर्छौँ र यहाँको टेम्परेचर हामीलाई 100 डिग्री दिएको छ भने यो टेम्परेचर भन्दा सेचुरेसन टेम्परेचरलाई कम्पेयर गर्छौँ। यदि सेचुरेसन टेम्परेचरभन्दा यो टेम्परेचर बढी छ एक्जिटको यो 100 डिग्री भने सुपर हिटेड हुन्छ। त्यो कन्डिसन त्यहाँबाट हेर्ने हो। त्यसको लागि पहिला त्यहाँ हेरौँ त, टेबल हेरौँ पहिला, टेबलहरू 50 किलो पास्कल, 50 किलो पास्कलमा गयो भने यहाँ 81.339 छ भने त्यो त 100 भन्दा कम छ। कम छ भने के भइहाल्यो भने स्टिम चाहिँ के त्यो भइहाल्यो wet super heated, still super heated भने यो कन्डिसनमा पनि सुपर हिटेड भइहाल्यो, किन यो टेम्परेचरभन्दा गिभन 100 डिग्री टेम्परेचर बढी छ भने सुपर हिटेड भइहाल्यो। भने सुपर हिटेड भइहाल्यो भने हामीले फेरि यसको लागि पनि सुपर हिटेड 50 किलो पास्कल र 100 डिग्री सेल्सियसमा गएर सुपर हिटेड स्टिम टेबल नै हेर्नुपर्छ। र त्यहाँबाट हामी के गर्यौँ भने सुपर हिटेड स्टिम टेबलबाट भ्यालु ल्याउँ र त्यसको लागि फेरि सुपर हिटेड स्टिम गयो भने 50 किलो पास्कलमा सुपर हिटेड स्टिम टेबलबाट यो 50 किलो पास्कल छ र टेम्परेचर 100 चाहिँ यहाँ दिएको छ। यहाँबाट हामी इन्थाल्पीको भ्यालु नोट गर्न सक्छौँ। यहाँबाट इन्थाल्पी हो, यहाँ इन्ट्रोपी हो, भेरियस प्रपर्टीहरू दिएको छ, हामीले आवश्यक पर्ने भ्यालु यहाँबाट नोट गर्न सक्छौँ। र त्यहाँबाट हामीले नोट गर्दाखेरि हाम्रो इन्थाल्पीको भ्यालु यहाँ एस परेको यति भएको छ। अब हामीले मास फ्लो रेट नै निकाल्नु छ र त्यसको लागि हामीले के गर्यो भने मास फ्लो रेट निकाल्दा हामीलाई थाहा छ टर्बाइनको लागि स्टेडी स्टेट इनर्जी इक्वेसन हामीलाई थाहा छ भने त्यो कति हुन्छ भने H1 plus half C1 square plus Q हुन्छ, क्यू जिरो हुन्छ किनभने एडियाबेटिक प्रोसेस हो, एडियाबेटिक टर्बाइन छ। अनि which H1 plus half C1 square plus GZ1, अब यहाँ चाहिँ हाइट दिएको छैन, Z1 र Z2 दिएको छैन, त्यो भएर हामी के गर्यौँ त्यसलाई नेग्लेक्ट गर्थ्यौँ। अनि क्यू र चेन्जिङ पोटेन्सियल एनर्जीलाई नेग्लेक्ट गर्दाखेरि हाम्रो इक्वेसन के हुन्छ भने steady H1 plus half C1 square equals to H2 plus half C2 square plus टर्बाइनको work done. यहाँबाट हामी टर्बाइन वर्क डन निकाल्न सक्छौँ। टर्बाइनको वर्क डन हेरौँ यति आएको छ, तर यो त टर्बाइनको वर्क डन त 1 केजीको लागि निकाल्यो, तर टोटल वर्क डन त टर्बाइनको दिएको छ। टर्बाइनको कति छ यो 5000 5 मेगावाट छ यहाँ छ। क्वेसन हेरौँ, 5 मेगावाट भने 5000 किलोवाट छ भने त्यो दिएको छ भने total work done W is equal to 1 केजीको वर्क डन इन्टु मास, जति मास छ भने मास फ्लो यहाँबाट हामीले के गर्छौँ, मास फ्लो रेट निकालिदिन सक्छौँ। भने total work done which is equal to work done for per kg of steam into mass of steam। भने mass of steam per second यहाँ छ, रेट अफ मास भनिरहेको छ भने M1 dot into W actual जुन यहाँ क्यालकुलेट गर्यो त्यो इन्टु यसलाई मासले गर्यो भने यो हाम्रो टोटल वर्क आउटपुट आउँछ र वर्क आउटपुट डब्लु डट दिएको छ भने mass flow rate is equal W dot divide by W actual हुन्छ र यो भनेको यति र यो मास फ्लो रेट निकाल्नु भनिरहेको थियो। त्यस पछाडि भन्छ आइसेन्ट्रोपिक इफिसियन्सी निकाल्नको टर्बाइनको लागि आइसेन्ट्रोपिक इफिसियन्सी निकाल्नु। आइसेन्ट्रोपिक इफिसियन्सी निकाल्नको लागि हामीले फेरि के गर्नुपर्छ भने आइसेन्ट्रोपिक वर्क निकाल्नुपर्छ। र आइसेन्ट्रोपिक वर्क यो त हाम्रो एक्चुअल वर्क भइहाल्यो, आइसेन्ट्रोपिक वर्क निकालिदिनुपर्छ। र हामीलाई थाहा छ आइसेन्ट्रोपिक इफिसियन्सीको लागि गऱ्यो भने, आइसेन्ट्रोपिक इफिसियन्सी गऱ्यो भने आइडियाबेटिक टर्बाइन छ भने S1 जुन हामीले लिएका छौँ S1 equal S2, दुइटैको भ्यालु इन्ट्रोपीको भ्यालु सेम हुन्छ। आइडियाबेटिक प्रोसेसमा हामीले S1 पत्ता लगाएको छौँ। यहाँबाट हेरौँ S1 को भ्यालु हामीले लिइदिएका छौँ यहाँ, which is यदि यो प्रोसेस आइडियाबेटिक छ आइसेन्ट्रोपिक छ भने यहाँबाट स्टिम इन्टर्स र एक्जिट भएको छ, यो आइसेन्ट्रोपिक प्रोसेस छ भने S2 को भ्यालु पनि S1 बराबरै हुन्छ भने त्यो कुरा हामीले यहाँ लेखेका छौँ। S2 is equal to S1 किनभने आइसेन्ट्रोपिक प्रोसेस छ। अब के छ भने एक्जिटको प्रेसर कति छ भने 50 किलो पास्कल छ र 50 किलो पास्कलमा हामीले यहाँबाट स्टिम टेबलमा हेरौँ, प्रेसर टेबलबाट हेरौँ, प्रेसर टेबलबाट हामीले डिफ्रेन्ट भ्यालु लिन सक्छौँ र त्यहाँबाट हामीले यसको कन्डिसन पनि पत्ता लगाउन सक्छौँ। कसको? एक्जिटको। यहाँ हामीले गरेका थियौँ, हेरौँ यहाँ त हामीले एक्चुअलको लागि गऱ्यौँ। हेरौँ यहाँबाट हेर्दा सुपर हिटेड कन्डिसन आएको छ हामीले अघिको न्युमेरिकल। अब के छ भने आइसेन्ट्रोपिक हामीले इफिसियन्सी निकाल्न गइरहेको छौँ भने आइसेन्ट्रोपिकमा के हुन्छ भने इन्ट्रोपी रिमेन्स कन्स्ट्यान्ट भने इनलेटको इन्ट्रोपी र आउटलेटको इन्ट्रोपी सेम हुन्छ। अब आउटलेटको इन्ट्रोपी S2 भनेको S1 भइहाल्यो। अब 50 किलो पास्कलबाट हामी कन्डिसन पत्ता लगाउँ आइसेन्ट्रोपिक इफिसियन्सीको लागि। 50 किलो पास्कल एक्जिट प्रेसर छ, यहाँबाट हामीले इन्ट्रोपीको भ्यालु नोट गरौँ। यो इन्ट्रोपी HF र HG को बिचमा छ। यदि इन्ट्रोपी यो दुईटो HG र HF को बिचमा छ वेट भेपर हुन्छ, HG भन्दा बढी छ भने सुपर हिटेड हुन जान्छ। भने यहाँबाट के गर्नु, 50 किलो पास्कलमा गएर सुपर हिटेडमा एसएफको भ्यालु, एसएफजीको भ्यालु, एसजीको भ्यालु नोट गरौँ र हामीलाई इफिसियन्सी पत्ता लगाउनु छ, त्यसको लागि हामीले इन्थाल्पी पनि आवश्यक पर्छ, त्यो भएर इन्थाल्पीको भ्यालु पनि नोट गरौँ भने यो पहिला हामी यहाँबाट कन्डिसन पत्ता लगाउनुपर्छ र इन्थाल्पीको भ्यालु पनि नोट गर्नुपर्ने भएकोले हामी एकैचोटि के गर्छौँ भने इन्थाल्पीको भ्यालु पनि त्यहाँबाट नोट गर्छौँ। भने यहाँबाट हेऱ्यौँ भने 50 किलो पास्कलमा अघि हामी हेरिसकेका छौँ, फेरि एकचोटि हेरौँ 50 किलो पास्कल प्रेसरमा यहाँबाट हामीले के गर्यौँ भने यहाँ इन्ट्रोपीको भ्यालु यो नोट गरौँ र इन्थाल्पीको भ्यालु यो छ नोट गरौँ। र त्यहाँबाट नोट गर्दाखेरि हेरौँ, यहाँबाट नोट गर्दाखेरि यो स्टिम टेबलबाट सेचुरेटेड प्रेसर टेबलबाट नोट गर्दाखेरि के देखियो भने एसएफको भ्यालु यति छ, एसएफजीको भ्यालु यति छ, एसजीको भ्यालु यति छ। 2 denotes for state 2 एक्जिटको लागि। भने यहाँ के छ भने S2 को भ्यालु कति छ, 6.97 छ, जुन चाहिँ एसजी भन्दा कम्ती छ र एसएफ भन्दा बढी छ। भने यो वेट भेपर भइहाल्यो। यहाँबाट हेर्दाखेरि यो आइसेन्ट्रोपिक केसमा हामीले के देख्छौँ भने यो के छ भने वेट भेपर भइहाल्यो, एक्जिटको स्टिम के भइहाल्यो, वेट भेपर भइहाल्यो। अब वेट भेपर भइहाल्यो भने त्यो अनुसार हामी के गर्छौँ भने यसको ड्राइनेस फ्र्याक्सन पनि चाहिन्छ।
ड्राइनेस फ्र्याक्सनको लागि हामीले एस टूको भ्यालु थाहा छ भने यो इन्ट्रोपीबाट हामी ड्राइनेस फ्र्याक्सनको भ्यालु निकाल्छौँ। S2 equals SF2 plus X2, यहाँको ड्राइनेस फ्र्याक्सनलाई एक्स टू मान्यो भने X2 into SFG2। यहाँबाट हामी एक्स टू ड्राइनेस फ्र्याक्सन निकालिदिन्छौँ, त्यहाँबाट इन्थाल्पीको भ्यालु निकाल्न सक्छौँ। हेरौँ, यहाँबाट S2 equal SF2 plus X2 SFG2, यहाँबाट एक्स टूको भ्यालु हामी this gives X2 equals this much. अब त्यसबाट एच टूको भ्यालु त हामीलाई थाहा छ, SF plus x SFG भन्छ भने त्यहाँबाट भ्यालु सबै राख्यो भने हाम्रो इन्थाल्पीको भ्यालु भइहाल्यो। अब आइसेन्ट्रोपीको लागि भने अघि जस्तै यहाँ पोटेन्सियल इनर्जीको भ्यालु दिएको छैन र आइसेन्ट्रोपिक छ भने क्यू पनि जिरो हुन्छ। पोटेन्सियल इनर्जी चेन्ज र क्यूलाई नेग्लेक्ट गरेर हाम्रो इक्वेसन के हुन्छ, यो हुन्छ। र यहाँ आइसेन्ट्रोपिक वर्क डन लेखिरहेको छौँ। यहाँबाट हामीले आइसेन्ट्रोपिक वर्क डन निकाल्यो भने हेरौँ यो कति हुन्छ भने यो भनेको H1 minus H2 यो साइडमा ल्या प्लस हाफ कमन लिदियो C1 square minus C2 square। अब यो भ्यालु किलोजुल पर केजीमा छ, हामी स्टिम टेबलबाट लिएको भ्यालु र क्यालकुलेट गरेको यहाँको भ्यालु यो के छ, किलोजुल पर केजीमा छ, तर यतिकै भ्यालु चाहिँ हामीले जुल पर केजीमा आउँछ। त्यो भएर यसलाई थाउजन्डले डिभाइड गर्नुपर्छ। भ्यालु राख्दाखेरि यहाँ हामीले के गर्यो भने यहाँ थाउजन्डले डिभाइड गर्यो, हाफ टू थियो 2000 गर्यो, किन यो भ्यालुलाई पनि same unit kilojoule per KG ल्याउनलाई। अनि त्यसपछि भेलोसिटीको भ्यालु राख्यौँ, यो हाम्रो यति भ्यालु, यो आइसेन्ट्रोपिक भयो। अब आइसेन्ट्रोपिक इफिसियन्सी निकाल्यो, आइसेन्ट्रोपिक इफिसियन्सी भन्छ भने आइसेन्ट्रोपिक इफिसियन्सी भनेको actual work divide by isentropic work भने यहाँबाट हामीले आइसेन्ट्रोपिक इफिसियन्सी भनेको निकाल्दाखेरि 0.74387 अदर भ्यालु लेख्दा अनि यो इफिसियन्सीको हन्ड्रेडले मल्टिप्लाई गर्नु 74.39% आइरहेछ र यही हामीलाई निकाल्न भनिरहेको। त्यस पछाडि एनदर न्युमेरिकल यो छ, यो पछि हामी हेरौँला, अहिलेलाई यति नै। Thank you.